नमस्कार, यस भिडियोमा उत्पत्तिका एकादशीको महात्म्य कथा, छोटो मिठो कथा लिएर उपस्थित भएको छु। उत्पत्तिका एकादशी भनेको मार्गशीर्ष कृष्ण पक्षमा पर्छ र यसपालि 2082 सालको कार्तिक 29 गते शनिबारको दिन पर्न गएको छ। यहाँलाई छोटो मिठो कथा म सुनाउनेछु, श्रवण गर्नुहोला। धेरै पहिला सत्ययुगको कुनै समयमा भगवान शङ्करको पूजामा केही बाधा पुर्याउने र ऋषिमुनिहरूलाई सताउने मुर नाम गरेको महादानव अत्यन्त शक्तिशाली रहेको थियो। धेरै समयसम्म कठोर तपस्या गरेर उसले अजेय शक्ति प्राप्त गरिसकेको थियो। मुर नाम गरेको दानवले इन्द्र, वरुण, अग्नि, यम र अन्य सबै देवताहरूलाई पराजित गरेको थियो। स्वर्ग नै कब्जा गर्ने मुर नाम गरेको दानवको उद्देश्य थियो। पराजित देवताहरू डराएर वैकुण्ठ पुगे र भगवान विष्णुसँग रक्षा मागे, हामीलाई रक्षा गर्नुहोस् भनेर। देवताहरूको निवेदन सुनेर भगवान विष्णुले दानव मुरलाई नष्ट गर्ने बाचा गर्नुभयो। दुई सेनाबीच भीषण युद्ध सुरु भयो। धरती, स्वर्ग, पातालतिर आवाज गुन्जियो। हजारौं वर्षसम्म लगातार युद्ध चले, तर पनि मुर नाम गरेको दैत्यलाई कुनै हालतमा चाहिँ केही गर्न सकिएन। कुनै हालतमा मुर नाम गरेको दैत्य चाहिँ हार मानेनन्। भगवान विष्णुले आफ्नो सुदर्शन चक्र, कौमुदकी गदा, धनुष, तीर सब प्रयोग गरे, तर मुरलाई कुनै पनि असर परेन। अन्ततः भगवान विष्णु थकित र विश्राम आवश्यक भएपछि भगवान विष्णु हिमालयको बद्रिकाश्रम हेमवती गुफामा गएर एकैछिन निद्रामा बस्नुभयो, आराम गर्नुभयो। भगवान विष्णु निदाएको फाइदा उठाउँदै दानव मुर गुफाभित्र पस्यो। उसको उद्देश्य भगवान विष्णुलाई निद्रामा नै मार्ने उद्देश्य मुर नाम गरेको दानवको थियो। त्यसै बेला भगवान विष्णुको शरीरबाट एक अद्भुत तेजस्वी देवी प्रकट भइन्। तेजस्वी काली शक्ति पूर्ण चन्द्र ज्योतिका भन्दा उज्यालो अजेय रूप थियो। यिनै देवी नै उत्पत्तिका एकादशीका दिन उत्पन्न भएकी देवी थिइन्। मुरले देवीहरूलाई देखेर अचम्म मान्यो। देवीले तुरुन्तै उसको चुनौती स्वीकारिन्। भयङ्कर युद्ध सुरु भयो र दुईजनाको युद्धमा असुरका अस्त्र शस्त्र, बल, माया, काल, बस केही पनि देवीको शक्ति अगाडि टिकेन। अन्तत देवीले मुर असुरको टाउको काटेर समाप्त गरिदिनु भयो। गुफाभित्र पुनः शान्ति छायो। युद्ध समाप्त भएपछि भगवान विष्णु बिउजनु भयो। आफू निदाएको अवस्थामा आफ्नो रक्षा कसले गर्यो भनेर भगवान विष्णु चकित हुनुभयो, छक्क पर्नुभयो। यो प्रश्न मनमा आयो भगवान विष्णुको। त्यसपछि देवीले सम्पूर्ण घटना भगवान विष्णुलाई सुनाउनु भयो। भगवान विष्णु अत्यन्त हर्षित हुनुभयो, खुसी हुनुभयो। भगवान विष्णु अत्यन्त हर्षित खुसी हुँदै भन्नुहुन्छ, हे देवी, तिम्रो जन्म आजको दिनमा भएको छ। आजको तिथि तिम्रो उत्पत्तिका भएको हुनाले उत्पत्तिका एकादशी भनेर चिनिनेछ। तिमी मेरो भक्तहरूको सबै पाप नाश गर्नेछौ, मोक्ष दिनेछौ। देवीले पनि भगवानसँग एक वर माग्नुभयो, हे प्रभु, जो जो मानव यस दिन व्रत, उपवास र भक्तिभावले हजुरको पूजा गर्दछन्, म तिनका सबै पाप भस्म गरिदिनेछु, तिनीहरूलाई सुख शान्ति समृद्धि दिलाउनेछु, तिनीहरूलाई दुःखबाट मुक्ति दिनेछु भनेर देवी भन्नुहुन्छ। भगवान विष्णुले पूर्ण सहमति जनाएर भद्रभावले असीम हुनुभयो, त्यहाँबाट बेलाउनु भयो। त्यसै दिनदेखि त्यो तिथि उत्पत्तिका एकादशी भनेर प्रसिद्ध भयो। यस दिन व्रत बस्दा मन शान्ति हुन्छ, पाप क्षय हुन्छ, भय रोग ऋणबाट मुक्ति मिल्नेछ र मोक्ष मार्ग खुल्नेछ। यो एकादशीलाई वर्षका सबै एकादशी मध्ये सबैभन्दा प्रारम्भिक र आधारभूत मानिन्छ।